नमस्कार साथीहरू, welcome all of you to my channel. अहिले न्यु इयर मनाउनको लागि म घर आएँ साथीहरू चाहिँ। अब हेर्नु, हिजो हनुमान जयन्ती हुँदाखेरि जब जुलुस अब ठ्याक्कै यही ठाउँबाट भनौँ न, अब छपकैयातिर जाँदा यो बाटो भनेको मेन रोडको अवस्था हो साथीहरू चाहिँ। ठाउँ ठाउँमा प्रहरी आर्मीहरू खटाइएका छन् र अहिले कर्फ्यूको अवस्था हो, यो रिस्कफुल सिचुएसनै भन्नुपर्छ। र मैले सोचेँ कि यहाँ तपाईँहरूलाई लागि एउटा कन्टेन्ट बनाइहालौँ। र ठ्याक्कै तपाईँ लगभग 1 किलोमिटर 1.5 किलोमिटर अगाडि बढ्नुभयो भने छपकैया आउँछ। त्यो लगभग सम्झिनु कि वीरगन्जको एउटा मिनी पाकिस्तानको हालत जस्तो भइसकेको छ, 1.5 किलोमिटर जस्तै।
1.5 किलोमिटर।
त्यहाँ जाँदाखेरि श्रीराम हल छ र त्यही ठाउँमा अब हिजो जुलुस जाँदाखेरि अब मैले सुने अनुसार चाहिँ त्यहाँ चाहिँ अब मस्जिदबाट
हाम्रो तिनीहरू ढुङ्गा मुढा गरे, ढुङ्गा मुढा गरे, अब त्यसमा लफडा बढे।
चाहिँ अब ढुङ्गामुढा गरिएको छ। यहाँका युवकले पनि अब भन्नुभयो कि अब यही अनुसार म माईस्थान मन्दिर पनि यसो दर्शन गरेँ। अब साइकल मैले अन्तै पार्किङ गरेको छु साथीहरू चाहिँ।
हाम्रो निर्णय यही छ।
अब यहाँको अवस्था हेर्दाखेरि साथीहरू के लागिरहेछ भने यो अवस्था आउनुको कारण के हो भने खास गरेर हिन्दूहरूको कुनै पनि कार्यक्रम हुँदाखेरि जुन अब मैले एउटा छपकैया भने, अर्को मुरली जानुभयो भने मुरलीमा पनि दुई पार्ट छ। एउटा चाहिँ शिवनगरदेखि उता जानुभयो भने तपाईँको बस्ती चाहिँ लाग्छ कि ओ गजब छ, फेरि मेन रोडदेखि उता जानुभयो भने तपाईँलाई फेरि लाग्छ कि त्यो पनि एउटा मिनी पाकिस्तान भइसकेको छ। मैले भन्न खोजेको के हो भने साथीहरू, अब हामी हिन्दू होस् या मुस्लिम होस् मिलेर बस्नुपर्ने हो। तर यहाँको अवस्था हेर्दाखेरि जुन अराजक गतिविधि भइरहेको छ साथीहरू चाहिँ, अब न्यु इयर मनाउन भनौँ न म काठमाडौँबाट यहाँ आएँ, तर यो अवस्था हुँदाखेरि अब हुन त प्रशासनले कर्फ्यू लगाएको छ, तर त्यो कर्फ्यू आजको 12 बजेसम्म छ। मानिलिउँ कि 12 बजेसम्म कर्फ्यू हटाइसकेपछि फेरि त्यो अवस्था हिजो जस्तो हुँदैन भन्न सकिँदैन साथीहरू चाहिँ। यही भन्दै तपाईँहरूले अहिले हेर्नु प्रहरीको गाडी पनि आइरहेको छ, उहाँहरू पनि व्यस्त हुनुहुन्छ अहिले। यही भन्दै म अहिलेको भिडियो कन्क्लुड गरेँ साथीहरू। तपाईँलाई मन परेको छ भने please like, subscribe and also share this channel. Thank you.